राष्ट्रिय सभा निर्वाचनका सबै क्षेत्रमा गठबन्धनको विजय हुन्छ नेता माधव कुमार नेपाल। सीके राउतका कार्यकर्ताले गरे 8वटा गाडी तोडफोड, प्रदेशसभा सदस्य सहित एक दर्जन घाइते। निर्वाचनको विषयमा सरकार जानकार छ, एमाले भरम सिर्जना गर्न खोज्यो, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। सीके राउतका कार्यकर्ताले डाक्टरको टाउको फुटाइदिए, सांसदको समेत हात भाँचिदिए। राष्ट्रिय सभा निर्वाचनका दृश्य कतै हानाहान त कतै चुपचाप मतदान। डाक्टर बाबुराम भट्टराईले समेत कोरोना भाइरस संक्रमण पुष्टि। राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनी प्रदेशमा सत्तारूढ दल गठबन्धनका 3 जना विजय, जनमत पार्टीका 7 जना पक्राउ, मुद्दा चलाउने सरकारको तीव्र तयारी। चुनावको मिति तोके गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालको चेतावनी। राष्ट्रिय सभा निर्वाचन लगत्तै कांग्रेसको केन्द्रीय समितिको बैठक बस्ने तयारी। जताततै एमाले हार बेहोर्नु परेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको होस उड्यो। र एकाएक राष्ट्रिय सभा निर्वाचनका दृश्य कतै हानाहान त कतै चुपचाप चुनाव। सीके राउतका कार्यकर्ताले सांसदको नै हात भाँचिएपछि भयो हैलाघैला। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ या यो पहिलोपटक हो? यदि पहिलोपटक हो भने पहिलोपटक र रेगुलर हो भने रेगुलर भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय सभा निर्वाचनका दृश्यहरूमा कतै हानाहान त कतै चुपचाप मतदान भएको छ। सत्ता गठबन्धन र प्रतिपक्षी दल नेकपा एमाले प्रतिस्पर्धाका रूपमा उत्रिएका कारण 19 पदका लागि भएको राष्ट्रिय सभा निर्वाचन केही विशेष रहेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धन राष्ट्रिय सभाको चुनावमा होमियो भने नेकपा एमाले मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाकासँग एकता र अन्य स्थानमा एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। मतदानका आधारमा गठबन्धनका उम्मेद्वारहरूले जित्ने सम्भावना बलियो रहेको छ। धेरै ठाउँमा जितिसकेका छन्। बुधबार 7वटा प्रदेशका 8 मतदान स्थल र 14 केन्द्रमा निर्वाचन सम्पन्न भयो। बिहान 9 बजेदेखि नै प्रदेश सभाका सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदान केन्द्र पुगेका थिए। सबै ठाउँमा शान्तिपूर्ण रूपमा निर्वाचन हुन सकेन भने मधेसमा मारामारको स्थिति सिर्जना भएको छ। राष्ट्रिय सभाको निर्वाचन सुरु हुन साथ मधेस प्रदेशमा चर्चाको केन्द्र रह्यो। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ता र प्रहरी बीच झडप भएपछि मधेस प्रदेशमा सामान्य ढङ्गले निर्वाचन हुन पाएन। आफ्नो राजनीतिक उपस्थिति देखाउन सीके राउतका कार्यकर्ता ढुङ्गामुढा गर्दै चुनाव भाँड्ने लक्ष्यका साथै मैदानमा उत्रेका थिए। जनकपुर धामको महेन्द्र नारायण निधि प्रतिष्ठान नजिकै राउतका कार्यकर्ता टायर बारेर बिहानैदेखि प्रदर्शनमा उत्रिएका थिए। प्रहरीले भिड नियन्त्रण लिन असुर ग्यास नै प्रहार गरेको थियो। प्रदर्शनका क्रममा जनमत पार्टीका कार्यकर्ताले हरिवन नगरपालिका सर्लाहीको उपमेयर रेणु पौडेल सवार गाडी समेत तोडफोड गरेका छन्। दर्शकबिन, अन्यत्र गठबन्धन नगरेको एमाले मध्य प्रदेशमा भने लोसपासँग गठबन्धन गरेको छ। एमालेका उस्मान अन्सरी र महिलातर्फ लोसपाकी रूपा कुमारी यादव उम्मेद्वार छन्। माओवादी केन्द्रकी उर्मिला अर्याल र जसपाका तर्फबाट अन्यतर्फ मोहम्मद खालिद सिकन्दीलाई गठबन्धनले अघि सारेको छ। दर्शकबिन, सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताहरूले जलेश्वर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सतीश शाहमाथि आक्रमण गरेका छन्। जनकपुरको पिडारी चोकमा जनमत पार्टीका कार्यकर्ताले बर्दिवास गइरहेका डाक्टर शाह सवार गाडीमा तोडफोड गर्नुका साथै अन्धधुन्दा भाटा प्रहार गरेपछि शाह घाइते भएका छन्। उनको टाउको फुटेको प्रहरीले जनाएको छ। उनको अनुहारमा गहिरो चोट लागेको र 8वटा टाँका लगाइएको शाहका आफन्तले बताएका छन्।
पार्टी कार्यकर्ताले प्रदेशसभा सदस्य अशोक यादवको गाडी तोडफोड गरी उनको हात नै भाँचिदिएको यादवले जानकारी दिएका छन्। उग्र रूपमा प्रदर्शनमा उत्रेका कार्यकर्ताले 10वटा सरकारी गाडी समेत तोडफोड गरेको बुझिएको छ। दर्शकवृन्द, जनमत पार्टीका 7 जना पक्राउ परेका छन् भने सरकारले मुद्दा चलाउने समेत तयारी थालेको बताइएको छ। राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनी प्रदेशमा सत्ता गठबन्धनका 3 जना विजयी भएका छन्। दर्शकवृन्द, यता डाक्टर बाबुराम भट्टराई भने कोरोना संक्रमणबाट थला परेका छन्। राष्ट्रिय सभा निर्वाचनका दृश्य कतै हानाहान त कतै चुपचाप चुनाव भएको छ। सीके राउतका कार्यकर्ताले डाक्टरको टाउको फुटालिदिएका छन्, सांसदको हात भाँचिदिएका छन्। वर्तमान सरकार नालायक हो भन्दै एमालेका नेता महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको छ। निर्वाचनको विषयमा सरकार जानकार छ, एमाले भरम सिर्जना गर्न खोज्यो भन्दै सञ्चार मन्त्रीले ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताएका छन्। सीके राउतका कार्यकर्ताले गरे 8वटा गाडी तोडफोड भने प्रदेशसभा सदस्यसहित एक दर्जन घाइते भएका छन्। दर्शकवृन्द, राष्ट्रिय सभा निर्वाचनका सबै क्षेत्रमा गठबन्धन विजय हुन्छ, माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। चुनावको मिति तोके गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव कुमार नेपाल र प्रचण्डले चेतावनी दिएको बुझिएको छ। हो दर्शकवृन्द, यो सन्देश राम्रो लाग्यो भने yes good go back India भनेर तपाईहरुले अवश्य पनि यो भिडियोलाई एउटा लाइक गरेर नेपाली समूह शेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समय हामीले भारत विरुद्ध अर्थात् भारत विरुद्ध हाम्रो नेपालको सिमाना बचाउनको लागि अभियान नै चलाए जसरी हामीहरूले समाचार सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, त्यसैको सम्बन्धमा यो समाचार तपाईहरूको लागि हो। यदि राम्रो लाग्यो भने अवश्य पनि रिस्पोन्स दिन नभुल्नुहोला। सीमाका सम्बन्धमा परराष्ट्र राष्ट्रिय नीति देखिँदैन हो, नेपालका नेताहरूले देखाएका छैनन्, तर भारतीयको गुलाम गर्न भने नेपालका नेताहरू तत्पर रहेका छन्। सीमाका विषयमा नेपाली नागरिक चनाखो हुनुपर्दछ। सबै राष्ट्रभक्त नागरिक, समाज, सङ्घ, सङ्गठन, पार्टी, जनप्रतिनिधि, स्वयंसेविका सबै लगायतले छलफल गरी तुरुन्तै सीमा सम्बन्धी एक आवाज र एक विचार हुने गरी राष्ट्रिय नीति तय गर्नुपर्दछ। सीमानाका स्टेप नक्सा बाहिर ल्याई छलफल गर्नुपर्दछ। 100% सिमानाका समस्या समाधान नभएसम्म नेपालले भारतसँग कुनै पनि सन्धि सम्झौता गर्नु नै हुँदैन। विज्ञहरूको समिति बनाए विवादित स्थानको स्थलगत निरीक्षण, सुगौली सन्धिको प्रतिकूल नहुने गरी सूक्ष्म अनुसन्धान गरेर वास्तविकतामा पुग्नुपर्दछ भने 100% सीमा समस्या समाधान भएपछि आवश्यक नाका राखेर मात्र सीमा क्षेत्रमा तारबार लगाउने र सीमा आवतजावतमा परिचय पत्र लगाउनु पर्ने गरी सिमानामा सम्झौता गर्न राज्यले आधिकारिक प्रतिनिधि तोकेर हस्ताक्षर गराउनु पर्दछ। हो दर्शकवृन्द, आवश्यक पर्ने स्थानमा सीमा स्तम्भ थप गर्ने, सशस्त्र प्रहरीको संख्या वृद्धि गरी सीमा स्तम्भको विवरण र जीपीएस यन्त्र सहितको नक्सा उपलब्ध गराई सीमा सुरक्षाको जिम्मेवारी दिई सीमाको स्थानीय व्यवस्थापन गरिनुपर्छ भने यसो भएमा मात्र नेपाल भारतको मित्रतामा आँच आउन नपुग्ने स्थिति छ। होइन भने नेपाललाई ध्वस्त पारेर भारतले पार्ने रणनीति लिइसकेको छ। हो दर्शकवृन्द, सबैभन्दा पहिला नेपालीहरूको पहुँच नभएको सिमाना हेर्ने र भारतले त्यहाँ आफूले आफ्ना सेनाहरू खटाउने, त्यसपछि विवादित बनाउने लगायतका विभिन्न किसिमका भारतले नेपालका जग्गा जमिन चोरिरहेको अवस्था छ। यसको बारेमा तपाईँहरू हामीहरू सबैले बोल्न जरुरी छ। दर्शकवृन्द, यो सन्देश तपाईँहरूलाई राम्रो लाग्छ भने यो भिडियोलाई एउटा लाइक गरेर सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेपालमा चुनावको लहर चलिरहेको छ। मतदान सुरु हुन साथ मधेसका सीके राउतका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। प्रहरीद्वारा असुर ग्यास प्रहार भएको छ। हो दर्शकवृन्द, राष्ट्रिय सभाको मतदान जारी रहेको बेला मधेस प्रदेशमा सीके राउतका कार्यकर्ताले प्रदर्शन गरेका छन्। जनकपुरको महेन्द्र नारायण निधि प्रतिष्ठान नजिकै राउतका कार्यकर्ता प्रदर्शनमा उत्रेका हुन्। प्रहरीले प्रदर्शन नियन्त्रण गर्ने क्रममा जनमत पार्टीका कार्यकर्तासँग झडप भएको छ। भिड नियन्त्रणका लागि प्रहरीले 2 राउन्ड असुर ग्यास समेत प्रहार गरेको छ। दङ्गा नियन्त्रणका लागि अहिले उक्त क्षेत्रमा बाक्लो रूपमा प्रहरी समेत परिचालन गरिएको छ। दर्शकवृन्द, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यता भने नेता वामदेव गौतम र उनकी पत्नीलाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। लिपुलेख कालापानीको जनसङ्ख्या पनि समेटिएको छ। संख्या विस्तृत रिपोर्टमा आउने जानकारी प्राप्त भएको छ। हो दर्शकवृन्द, कालापानी लिपुलेख लिम्पुवाधुराको जनसङ्ख्या पनि गणना भएको छ। नेपाल र भारत बीच विवादमा रहेको दार्चुलाको नेपाली भूमि लिपुलेक, कालापानी तथा लिम्पुवाधुराको जनसङ्ख्या जनगणनामा यति बेला 2078मा समेटिएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेवीलाल श्रेष्ठका अनुसार नेपालको जनसङ्ख्या 2 करोड 91 लाख सो भेगको जनसङ्ख्या समेत समेटिएको छ। यद्यपि सो क्षेत्रमा कति जनसङ्ख्या छ भन्ने बारे विस्तृत प्रतिवेदनमा समेत भएको छ। दर्शकबिन, गणक आफैले सो भागमा पुग्न नसके पनि वैकल्पिक माध्यमबाट जनगणना गराएको उनले जानकारी दिएका छन्। वडा स्तरमा भएको मतगणनाबाट यस भेगको जनसङ्ख्या गणना भइरहेको उनको बताइरहेको छ। दर्शकबिन, स्थिति कस्तो छ भने कालापानी, लिपुलेख, लिम्पुवाधुरा नेपालका भूभाग भए पनि भारतले अतिक्रमण गरेर आफ्ना सेनाहरूलाई परिचालन गरेर त्यहाँ राखेको स्थिति छ। नेपाली जाग्न जरुरी रहेको छ। दर्शकबिन, सबैभन्दा पहिला मैले तपाईहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। के भने दर्शकबिन, त्यो रिक्वेस्ट यो भिडियोलाई तपाईहरूले एउटा लाइक गरिदिनु होला र कमेन्ट बक्समा गई हाम्रा देशका शासक अर्थात् देशका हतियारा शासकहरूको बारेमा एक शब्द अवश्य पनि बोल्नुहोला। हो दर्शकबिन, किनभने दर्शकबिन यो भिडियोलाई लाइक गर्नुभयो भने तपाईहरूले दर्शकबिन सबै नेपाली सामु पुग्नेछ यो भिडियो र सबैको मनोबल समेत उच्च हुनेछ कि नेपालीहरू पनि भारत विरोधी छन् भनेर। हो दर्शकबिन,